काम गरे जस्तै त देखिनु पर्यो। काम कसरी गर्ने भन्ने कुरा त आजकल त यही मिडियाले गर्ने रहेछ।
मैले त यत्रो डिसिजन गरेँ, कुनै एउटा बाहिर
अनि अब हजुर भनेर सरकारी उसमा हुनुहुन्छ, अब यो सरकारी त किन गर्ने?
आफ्नो आफ्नो नेचर, आफ्नो आफ्नो
तर अधिकार र कर्तव्य भन्ने हो भने वडा सदस्यले प्राप्त गरेका अधिकार पनि कानुन व्यवसायलाई हामी दिँदैनौँ। स्थानीय निकायको वडा सदस्यले लिखत प्रमाणित गर्न सक्ने, कानुन व्यवसायीले त्यो काम पनि ऐनले दिएको पनि आजका दिनसम्म प्रयोग भएन। नोटरी पब्लिक ऐन भन्ने त्यसले के के कुरा गर्न दियो भन्दा अघि आइसक्यो, लिखत प्रमाणीकरण, ट्रान्सलेसन र तपाईँको चाहिँ नक्कल प्रमाणित गर्ने। लिखत प्रमाणीकरण कुन कुन लिखत गर्न पाउँछ भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर हामीहरूको कानुन ल्याउँदाखेरि के भनियो भने चाहिँ चल अचल सम्पत्ति हस्तान्तरणसम्मका सम्पूर्ण कागजातहरू भन्नु। त्यसले मिनिमम अहिले चाहिँ हाम्रो सामान्य कानुनले निर्धारण गरेको त्यो कार्यविधि संहिताको 36 मात्रै होइन, त्यो 36ले स्थानीय निकायमा प्रमाणित हुने जति सबै कागज कानुन व्यवसाय अर्थात् चाहिँ नोटरी पब्लिकले प्रमाणित गर्ने हो। यो चाहिँ आचार संहिता, यो चाहिँ देवानी कार्यविधि संहिता भनेको, सरी देवानी कार्यविधि संहिता भनेको यो सामान्य ऐन हो। त्यसैको चाहिँ उसमा परिभाषा खण्डमा के भनेको छ भने विशेष ऐन आयो भने विशेष ऐनलाई साधारण ऐनले गाइड गर्दैन, यो हाम्रो चाहिँ मान्य सिद्धान्त। तर आजसम्म के गरियो चाहिँ वो स्थानीय निकायमा लगेर प्रमाणित गर्ने व्यवस्था गरियो। यता विधायिकाले हामीलाई के दिए भन्दाखेरि नोटरी पब्लिकले प्रमाणित गर भन्नु। नम्बर 1, हामी यहाँ आज महान्यायाधिवक्ताज्यू अर्थात् नोटरी पब्लिकको प्रमुख कहाँ हामी के निवेदन लिएर आएका भन्दा पहिलो कुरो अब बैनाबट्टादेखि लिएर जुनसुकै कागजातहरू पनि वडा कार्यालयमा प्रमाणित गर्ने गर्थ्यौँ नि, त्यो काम नोटरी पब्लिकले गर्छ, गर्नुपर्छ, गर्ने व्यवस्था कानुनमा छ, कार्यान्वयन गरिदिनु पर्यो नम्बर 1। नम्बर 2 चाहिँ अधिकृत वारिसनामा लगायतका चल अचल सम्पत्ति हस्तान्तरणसँग सम्बन्धित लिखत प्रमाणित गर्ने दायित्व पनि चाहिँ नोटरी पब्लिकको हुनेछ भनेर विधायिकाले संसदले कानुन बनाइदिएको छ। आजका दिनसम्म यो कार्यान्वयनको रूपमा छैन र जिल्ला अदालतमा चाहिँ यो कागज पुगेन र ऊ कागज पुगेन, समय र दिनको हिसाब गरेर बसिएको छ। यो काम अविलम्ब अब चाहिँ नोटरी पब्लिकले गर्नुपर्छ। कानुन व्यवसायी जसले नोटरी पब्लिक लिनुभएको छ यो काम पनि अब नोटरी पब्लिकको हुनुपर्छ। तेस्रो कुरा, अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो चाहिँ नेपालको न्याय प्रणाली र हामी कानुन व्यवसायलाई पनि एकरूपता कायम गर्ने हो भने, कानुन व्यवसाय माथिको विश्वास र भरोसालाई राख्ने हो भने अन्तर्राष्ट्रिय रूपमा जुन जुन लिखतहरू प्रमाणित नोटरी पब्लिकले गरेका छन् ती ती लिखतहरू प्रमाणित गर्नेका लागि समान प्रकृतिको ऐन हामीले बनाउने अनि केही पनि नदिने अनि कानुन व्यवसायीले काम गरेनन्, नेपालका कानुन व्यवसायी सक्षम, दक्ष, योग्यतावान, क्षमतावान भएनन् भनेर हुँदैन। दक्ष र क्षमतावान हुनका लागि उसले प्राप्त गरेको अधिकार पनि प्रयोग गर्न दिनुपर्छ। कोही कानुन व्यवसायीले बेइमानी गरौँ, कानुनको दुरुपयोग गरौँ, कानुनको छिद्र प्रयोग गरेर चाहिँ गलत क्रियाकलाप गर्यो भने सजाय गर्नुपर्छ। तर जिम्मेवारी अब यो राज्यका लिखत प्रमाणित गर्ने भार कानुन व्यवसायमा हुन्छ। अब यो राज्यमा चाहिँ कोही कर्मचारी पालेर तिनीहरूलाई चाहिँ लिखत प्रमाणीकरण गर्ने विषयलाई लगाएर दुःख हैरानी दिएर अनि त्यतातर्फबाट राज्यका कर्मचारीले गरेनन् यो व्यथिति पो भन्नु हुँदैन। समयानुकूल संसारमा जे जे परिवर्तन छन् ती हामीले पनि अवलम्बन गर्नुपर्छ। नेपालको कानुन व्यवसाय अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि पनि, नेपालको नोटरी पब्लिक अन्तर्राष्ट्रिय स्तरको बनाउन पनि चाहिँ महाधिवक्ताज्यू प्लस नोटरीका अध्यक्षज्यू कहाँ हामी यो निवेदन लिएर आएका छौँ। यो ज्ञापन पत्र होइन, यो दर्ता हुने निवेदन हो। यसको कार्यान्वयन हुन्छ। यसको कार्यान्वयनमा हामीलाई चाहिँ निर्णय हुनुपर्छ र हामीलाई उहाँले कुनै समय सीमा पनि दिनुहोला। त्यो समयमा यसको काम कारबाही र निर्णय भइसके पछाडि यसमा थप बहस पैरवी गर्नुपर्ने हो भने हामी उपस्थित हुन्छौँ र यो निर्णय भइसके पछाडि यो हामीलाई चित्त बुझ्यो, यो बमोजिम काम गर्छौँ। हामीलाई आशा छ महाधिवक्ताज्यू जो चाहिँ आफू पनि कानुनको विद्यार्थी हुनुहुन्छ र अब्बल क्षमतावान व्यक्तित्व हुनुहुन्छ, अन्तर्राष्ट्रिय अभ्यासलाई बुझ्नु भएको छ र राष्ट्रिय अभ्यासलाई पनि उहाँले आवश्यकता महसुस र बोध गर्नुहुन्छ। र
स्वतन्त्र कानुन व्यवसायी मञ्च सूचना विभाग।
नमस्ते, म अधिवक्ता टीका ढकाल, स्वतन्त्र कानुन व्यवसायी मञ्चको सदस्य।
नमस्कार, म अधिवक्ता खगेन्द्र प्रसाद चापागाई, म स्वतन्त्र कानुन व्यवसायी मञ्च अन्तर्राष्ट्रिय विभाग।
नमस्कार, म अधिवक्ता केशव पोखरेल, स्वतन्त्र कानुन व्यवसायी मञ्चको सदस्य।
कहाँको पोखरेल हो त?
मेरो कान्छो भाइ।
ए, तपाईँ आफ्नै भाइ।
नमस्कार, म रामकुमार जोइली, स्वतन्त्र कानुन व्यवसायी मञ्चको सदस्य।
नमस्कार, म रामप्रसाद थपलिया, अधिवक्ता, नोटरी पब्लिक। दाजुभाइ कसेर आएको त बिताउनु भयो कि नि, रेकर्ड गर्नु छैन नि,
ल अलिकति पोखरेल सर
हो र? होइन होइन, ठट्टा मजाक त नगर्नु भने
अलिकति चाहिँ हजुरले पढ्दा सुनाउनु,
हजुरले
नमस्कार, म चाहिँ यसका मोटामोटी मुख्य मुख्य जुन चाहिँ हामीले पाएको र प्रयोग गर्न नपाएको चाहिँ त्यसलाई म छिटो नै
पोइन्टमा मात्र गर्नु न।
हुन्छ।
उ गर्ने कोसिस गर्छु। यसमा हाम्रो चाहिँ 10वटा बुँदा राखेका छौँ र पहिलो बुँदामा लिखतको परिभाषा चाहिँ को राखेका छौँ र दोस्रोमा लिखत गर्दा लिखतमा हस्ताक्षर गर्ने वास्तविक व्यक्तिको यकिन गरी जालसाजी र कृतिजन्य काम कारवाही नियन्त्रण गर्न तथा सरल र सुलभ तरिकाले कागजातको अनुवाद गराउने व्यवस्था गरी सर्वसाधारण हित कायम गर्नको लागि नोटरी पब्लिक सम्बन्धी कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले यो ऐन आएको हो भन्ने छ।
ए त्यो ब्याकग्राउन्ड भयो।
र अर्को तेस्रोमा छ नोटरी पब्लिक सम्बन्धी ऐनको 63 को दफा 19 ले के भन्छ, नोटरी पब्लिकको काम कर्तव्य सम्बन्धी व्यवस्था गरेको छ, जसमा नोटरी पब्लिकले कुनै लिखत प्रमाणीकरण गर्न, एक भाषामा लेखेको कागजात अर्को भाषामा अनुवाद गर्न र कुनै सकल कागजातको नक्कल प्रमाणित गर्न पाउने व्यवस्था गरिएको छ।
तिनवटा के के अरे?
एउटा नक्कल प्रमाणित भयो फोटोकपीलाई, अनि अर्को ट्रान्सलेसन, अर्को चाहिँ प्रमाणीकरण जुन अहिले पालिकाहरूले गर्दैछन्, त्यो चाहिँ हामीलाई 63 सालमै ऐनले चाहिँ दिएको हो।
ट्रान्सलेसन भयो। ए ए
र
भने तर यो दुईटाको एउटा सर्टिफिकेट हुन्छ, ट्रान्सलेसनको छुट्टै हुन्छ है।
हजुर, नोटरी पब्लिक सम्बन्धी नियमावली 63 को नियम 17 को उपनियम 1 देखि 11 सम्ममा लिखत प्रमाणीकरण कसरी गर्ने भन्ने स्पष्ट कानुन व्यवस्था गरिएको छ, जसमा चाहिँ सम्पत्तिको बेचबिखन, खरिद बिक्री, हक हस्तान्तरण, लिज वा भाडामा दिइने लिखत समेत नोटरी पब्लिकले प्रमाणीकरण गर्ने प्रावधान गरी सोको कार्यविधि समेत उल्लेख गरेको छ। र मुलुकी देवानी संहिता 2074 को दफा 36 को उपदफा 1 मा लिखत मान्य हुने व्यवस्था गरेको छ। त्यसमा के भनेको छ भने कुनै निकायबाट प्रमाणित वा पारित गर्नुपर्ने वा त्यस्तो निकायमा अभिलेख रहने वा त्यस्तो निकायमा कार्यान्वयन हुने विनिमय अधिकार पत्र कारोबार मार्फत हुने वा सार्वजनिक सूचना गरेको बोलपत्र बमोजिमका करार ठेकापट्टा बाहेकका हस्ताक्षर बाहेकका भने यति चाहिँ हामीले गर्न पाइएन। त्यो बाहेकका हस्ताक्षर वा ल्याप्चे सहीछाप गर्नुपर्ने 50,000 रुपियाँभन्दा बढी रकमको वा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी त्यस्तो रकम नघट्ने गरी निर्धारण गरेको रकमभन्दा बढी रकमको नेपालभित्र घरसारमा तयार भएको लिखत सम्बन्धित पक्षहरू स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयमा उपस्थित भई सकल लिखतको शिरमा त्यस्तो कार्यालयबाट प्रमाणित गराउनु पर्नेछ र त्यसरी प्रमाणित गर्दा लिखतका कारणीहरूलाई प्रमाणित गर्ने कार्यालयले सहीछाप गर्नु पर्नेछ भनेको छ। दफा 36 उपदफा 4 मा के भन्यो भने लिखत प्रमाणित गर्दा स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयले बढीमा 200 रुपियाँ भने दस्तुर लिन सक्नेछ भने, तर यहाँ त 0.5 त्यो कारोबार जुन लिखत हुन्छ 0.5% देखि लिएर कहीँ 5,000 कहीँ 10,000 त्यो पालिका अनुसारको रेट लगाएर चाहिँ लिने गरिएको छ। यस दफा बमोजिम भित नपुगेको लिखत अदालतमा कार्यान्वयन हुने छैन भने उपदफा 5 को व्यवस्था गरेको छ। उल्लेखित कानुन व्यवस्था विशेष कानुन नभएको अवस्थामा वा अपवाद मात्र लागू जुन मुलुकी देवानी संहिता लागू भएको छ अहिले हाम्रो मुलुकभरिमा, यो चाहिँ यो ऐन विशेष ऐन नभएको खण्डमा लागू हुने हो। कानुनको मान्य सिद्धान्त र सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्त तथा विधिशास्त्रीय दृष्टिकोणबाट पनि लिखत प्रमाणीकरण सन्दर्भमा नोटरी पब्लिक ऐन आकर्षित हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने पनि लिखत प्रमाणीकरणका सम्पूर्ण कार्य नोटरी पब्लिकले गर्ने गरेको देखिन्छ। लिखत प्रमाणित गर्ने कार्य अन्तर्गत अचल सम्पत्तिको हक हस्तान्तरण लगायतका अधिकृत वारिसनामा प्रमाणीकरणको कार्य जिल्ला अदालतले गर्दै आएको छ। सो सम्बन्धी अधिकार विशेष ऐनका रूपमा रहेको नोटरी पब्लिक सम्बन्धी ऐन 63 र सो अन्तर्गत बनेको नियमावलीले नोटरी पब्लिकलाई दिएको छ। अदालतमा मुद्दाको बहस पैरवी बिचमै बहस पैरवी रोकेर वा खाजा समय र कहिले त नभ्याएर राति 7 बजे 6 बजे 6:30 बजेसम्म पनि बसेर अधिकृत वारिसनामा प्रमाणीकरण गर्ने कार्य गरिन्छ, जसबाट न्यायालयको न्याय प्रदान गर्ने कार्यमा बाधा भएको छ भने सेवाग्राहीले अधिकृत वारिसनामा प्रमाणितका लागि घन्टौँसम्म कुरेर बस्नुपर्ने बाध्यता छ। सो कार्य नोटरी पब्लिकले गरेमा जिल्ला अदालतको कार्यबोझ घट्ने अथवा घट्ने र चापको कमी हुने र पुरै समय न्यायिक कार्यमा चाहिँ संलग्न हुन सकिन्छ। र त्यो चाहिँ हजारौँको सङ्ख्यामा रहेका नोटरी पब्लिकहरूले छरितो र सहज रूपमा सेवा प्रदान गर्न सक्ने पनि निश्चित छ। किनभने हामीले त लाइसेन्स लियौँ, अनुवाद गर्नेले अनुवादको लाइसेन्स लिनेले अनुवाद गर्न पाउनुहुन्छ। हामीले लाइसेन्स पनि लियौँ तर अनुवादको लिएनौँ भने हामीले विद्यार्थीहरूको हकमा 10 रुपियाँ प्रति पेज र अन्य सङ्घ संस्था कम्पनी आदि इत्यादि इन्स्टिट्युसनको हकमा 20 रुपियाँ र 5 पेजसम्मको 100 रुपियाँ र यता चाहिँ 5 पेजसम्मको विद्यार्थीहरूसँगको 5 पेजसम्मको 50 रुपियाँ रेट छ भने यो भयो भने त कानुन व्यवसायीहरूको आर्थिक उन्नयन पनि चाहिँ राम्रै हुने देखिन्छ।
रेट तोकेकै छ नि हामीले।
मुलुकी देवानी संहिता 74मा सेवाग्राहीले लिखत प्रमाणित गर्दा स्थानीय तहको वडा समिति कार्यालयले तोकेको दस्तुर लिई लिखत प्रमाणित गर्ने प्रावधान छ। सो कार्य पनि नोटरी पब्लिकले गर्ने गरी ऐन नियमले अख्तियारी प्रदान गरेको छ। यो 74मा आयो, हामीले चाहिँ 63मा पायौँ। र मुलुकी देवानी संहिता 2074को दफा 3 ले विशेष ऐनले व्यवस्था गरेको विषयमा संहिता आकर्षित नहुने कुरालाई स्पष्ट गरेको छ। नोटरी पब्लिक सम्बन्धी ऐन 2063 विशेष ऐन हो। विशेष ऐनका नियम प्रावधानहरू नै कार्यान्वयन नगरी सामान्य कानुनले विशेष कानुन विशेष ऐनका प्रावधानहरूमाथि ओभररुल गर्नु विधिशास्त्र न्यायको मान्य सिद्धान्त एवं विधिको शासन विपरीत हो। तसर्थ नेपाल नोटरी पब्लिक परिषदले उक्त ऐन कार्यान्वयनका लागि अविलम्ब कदम चाली नोटरी पब्लिकले प्राप्त गरेको हक र सेवाग्राहीले सरल रूपमा सेवा लिन पाउने मौलिक हकको प्रत्याभूति गर्नका लागि कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरिनुपर्दछ भन्दै म अब यस विषयमा संक्षिप्तमा चर्चा गरिदिनु हुन हाम्रो स्वतन्त्र कानुन व्यवसायी मञ्चका संयोजक एकेमणि नेउपानेज्यूलाई र यो निवेदन पत्र चाहिँ दाजुलाई हस्तान्तरण गर्न पनि अनुरोध।
पहिला हस्तान्तरण गरौँ अनि म केही कुरा भन्छु। हो, यो मैले हजुरलाई उपलब्ध गराएँ।
फोटो चाहिँ ग्रुप फोटो आउने
कुरा के हो, आज हामी यहाँ किन आयौँ, यो मूलभूत प्रश्न म छोटोमा निवेदन गर्छु। मर्यादित र व्यवस्थित कानुन व्यवसायको कल्पना गर्छौँ।